नमस्कार, म तीर्थ Kumar Singh, किवानी Nepal डिस्ट्रिक्टको district governor. र अहिले हामीसँग 138वटा club र 2300 member छ र यो हामीसँग 10वटा division, 10वटा division अन्तर्गत यो चाहिँ हाम्रो Koshi प्रोभिन्सलाई हामी 1 number division राखेका छौँ र 1 number division अन्तर्गतको आज हामीसँग भएका क्लबहरू र हामी किवानिसको छैटौँ district कन्भेन्सनमा हामी सरिक हुन आइरहेको मौकालाई एउटा सदुपयोग गर्दै किवानिज club बेलबारीले आज जुन यो बेलबारीमा तपाईँहरूको sport हामीले किवानीले 5वटा क्षेत्रमा काम गर्छौँ, जस्तो किवानिजले स्वास्थ्य, शिक्षा, खेलकुद, नेतृत्व विकास र वातावरण काम गर्छौँ र त्यही 5वटा अन्तर्गतको हाम्रो जुन काम गर्ने एउटा criteria अन्तर्गत हामी आज किवानिज क्लब अफ बेलबारीले स्पोर्ट्समा काम गर्न उत्साहित भएर हामी Maniram फाउन्डेसनबाट हामी त्यो सामग्री प्रदान गरिएको सामग्रीलाई उहाँहरूले आज यस एकाडेमीका खेलकुदका हाम्रो चाहिँ खेलकुदका चाहिँ खेलाडीहरूलाई त्यो हस्तान्तरण गर्ने कार्यक्रममा हामी सरिक भएका छौँ।
किवानिज club बेलबारीमा विगत केही वर्षदेखि किवानिज क्लबको पनि विभिन्न सामाजिक कार्यहरू, विशेष गरी चाइल्डको क्षेत्रमा, बच्चाहरूको क्षेत्रमा किवानिज क्लबले काम गर्ने गर्दछ। यो एउटा अन्तर्राष्ट्रिय सञ्जाल भएको संस्था हो। जुन किवानिज क्लबले Belbari indoor cricket एकाडेमीलाई विभिन्न खाले खेल सामग्रीसहित नगद सहयोग पनि गर्नुभयो। बाहिरबाट आउने अन्तर्राष्ट्रिय गेस्टहरू पनि हुनुहुन्थ्यो विभिन्न देशका, उहाँहरूलाई विशेष गरी भोलिका दिनमा पनि यहाँहरूले जोडिएर यहाँका बच्चाहरूको, यहाँको समुदायको क्षेत्रमा चाहिँ यहाँहरूले लगानी गर्नुहुनेछ भन्ने आशा राख्दै, अपेक्षा राख्दै सम्पूर्ण किवानिज club Belbari परिवार लगायत नेपालको किवानिजको सम्पूर्ण बोर्डका यहाँ पाल्नुहुने चाहिँ पाहुनाज्यूहरू, अन्तर्राष्ट्रिय किवानिजबाट आउनुहुने सम्पूर्णलाई विशेष गरी Belbari cricket क्लबको तर्फबाट, एक स्थानीयको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। Belbari cricket क्लबद्वारा निर्माणाधीन Belbari indoor cricket एकाडेमीको हामी निर्माण चरणमै छौँ। यो चाहिँ किन र के का लागि भनेर यहाँले सोध्नुभयो। यो चाहिँ नयाँ जेनेरेसनका बच्चाहरूलाई विभिन्न लतमा लाग्ने जुन समाजमा एक खालको विकृतिहरूलाई चिर्नका लागि र खेलकुदको माध्यमबाट र अन्य extra activities को माध्यमबाट बच्चाहरूको वृद्धि विकासमा सहयोग पुर्याउने उद्देश्यले र क्रिकेटमा नेपालको पनि राम्रो grow भइरहेकोले बेसबाटै तल ग्रासरुटबाट बच्चाहरू उत्पादन गर्ने उद्देश्यले भोलि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने उद्देश्यले हामीले यो academy निर्माण कार्य अघि बढाइरहेका छौँ। Academy निर्माण भएर सञ्चालन निकट भविष्यमा चाँडै नै सञ्चालनमा आउन गइरहेको छ र यसका लागि हामीले विभिन्न प्राविधिक कुराहरू, खेल सामग्रीहरू आवश्यक पर्ने भएकाले निःशुल्क भन्दा पनि केही रकम लिएर हामी सशुल्क नै, एकदमै न्यूनतम शुल्क लिएर सञ्चालन गर्छौँ। त्यत्रो धेरै पनि हुँदैन। समय सापेक्ष एक खालको यहाँको खर्च, विभिन्न मेन्टेनेन्सका कुराहरू र कोचका फीहरू लगायत आधारभूत आवश्यकता, यहाँ उहाँ बच्चाहरूलाई चाहिने आधारभूत आवश्यकताहरू परिपूर्तिका लागि रकमहरू लाग्ने गर्छ। त्यसको परिपूर्ति गर्नका लागि केही रकम लिएर सशुल्क रूपमा, सामुदायिक रूपमा academy सञ्चालन गर्ने हाम्रो योजना रहेको छ।
Yeah. Yeah, but also be friends before you say goodbye. So which is more important rather than dead while alive. So that's the vision behind all of this. Yeah. And we thank you for your kind donation, which is going to only help us build this a better community. Thank you, Seshe.
Namaste, I'm Gigi Chanchu from Southern Philippine District. Thank you so much for inviting me here in Nepal. You know, it's my first time to have a service project here in this Binat Raga?
Biratnagar, Belbari.
Yeah, Belbari, yeah. It's nice. It's like Philippines. We do that, the same thing, because we all have one mission, serving the children of the world. So I'm so proud of you, my friend, Governor Titra. I'm so proud. So let's continue to do this for the next generation. Thank you.
Thank you, thank you,
Thank you. Thank you so much.
Why did you come to Nepal?
Why I come? Because I love the 6 objects of Kiwanis. One of the objects is the object number 5, To form enduring friendships, which I found it here in Nepal. And it started with somebody who asked me, oh, I met the selfie queen. I'm the selfie king. You know, it's our friend, Deepak. And then right now, through that, the Four Aces stories goes on. I'll tell you this evening about the Four Aces. Okay?
Thank you. Thank you.
Thank you. I come back. I always come back because it's like a home. And I think we need one another as a nation, as a Kiwanian, to be together, to serve more children, to have a better future to our children of the world. Thank you so much. Dhanyabad.
लु यो छोपिदिउँ।
90को दशकमा UNICEF जस्तो अन्तर्राष्ट्रिय संस्थासँग मिलेर नेपालमा आयोनुन भित्राएर Nepal मात्रै होइन संसारको धेरैभन्दा धेरै देशका करोडौँ बालबालिकाहरूलाई आयोडिनको कमीबाट हुने मानसिक रोग र गलगाँठबाट बचाउने अभियानसहित नेपालमा पनि हामीले 10 वर्ष अगाडि किवानिस इन्टरनेसनलको पहिलो शाखा खोली आजको मितिसम्म 1500 भन्दा धेरै सदस्यद्वारा सेवा गर्दै आइरहेका छौँ। बालबालिकाको क्षेत्रमा शिक्षा, स्वास्थ्य, वातावरण, नेतृत्व विकास र खेलकुदको क्षेत्रमा यी 5वटा क्षेत्रबाट मात्रै बालबालिकामा अनुशासन र नेतृत्व विकास गर्न सकिन्छ भन्ने हेतुले यहाँ बेलबारीमा पनि एउटा cricket academy खोल्दै यहाँदेखि झन्डै 2 kilometre तलसम्म किवानिस पार्कको अवधारणा लिएर आएका छौँ। Thank you.
जस्तै तपाईँहरूले यो शिक्षा क्षेत्रमा, खेलकुद क्षेत्रमा, विद्यालय क्षेत्रमा तपाईँहरूले लगानी गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, तपाईँहरूको fund चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो चाहिँ सदस्यहरूद्वारा परिचालित संस्था भएकोले यसका सदस्यहरूले नै donation गर्नुहुन्छ र त्यो donation भएको आधारमा हामी यहाँ कार्यक्रम गर्ने हो। यो अन्तर्राष्ट्रियबाट आउँछ भन्दा पनि यहीँका सदस्यहरू मिलेर पैसा उठाएर योजना बनाएर हामी अगाडि बढ्दछौँ। सदस्य शुल्क लिएको कारण चाहिँ हाम्रो संस्था र सङ्गठनको कामहरू गर्नको लागि सदस्यता शुल्क उठाउने हो। तर यसमा धनी गरिब सबैजना शुल्क नतिर्दा पनि सहभागिता हुन सकिन्छ। सदस्यता शुल्क चाहिँ लिएर सदस्यता लिन पायो, तर सहभागी हुन सदस्य पनि भइराख्नु पर्दैन। जस्तो उदाहरणको लागि यो साल हामीले एसिया पेसिफिकमा green generation भन्ने मूल नाराले यो साल हामी अगाडि बढ्यौँ। Green generation भन्नाले यदि आज हामीले रुखहरू रोप्यौँ भने मात्रै भविष्यमा हाम्रा सन्तानहरूले पनि अहिले हामीले जुन किसिमको राम्रो वातावरणमा हुर्किन पाएका छौँ त्यही वातावरणमा भविष्यको सन्तानहरू पनि हुर्किनुहुन्छ भन्ने हेतुले अगाडि बढेका हौँ। यसमा सहभागी हुन कुनै जाति, धर्म, आर्थिक अवस्था हुनुपर्छ जस्तो त मलाई लाग्छ। मूलत कुनै पनि संस्थामा लाग्नलाई केही उद्देश्य साथ व्यक्तिहरू लाग्दा गर्दछन्। हाम्रो संस्थामा 6वटा मूल उद्देश्यहरू छन् जुन म यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु। तर धेरै व्यक्तिहरू मेरो व्यक्तिगत दृष्टिकोणमा तीन चार कारणले लाग्नुहुन्छ यस्ता संस्थामा। पहिलो कारण, मैले व्यवसायमा केही राम्रो गरेँ, अब म समुदायमा गएर केही राम्रो काम गर्छु भनेर सङ्गठित हुनुहुन्छ। दोस्रो कारण, यसबाट चाहिँ नि केही विदेशहरू भ्रमण गर्न पाइन्छ, कन्भेन्सनहरू जान पाइन्छ, साथीभाइहरू बनाउन पाइन्छ भन्ने हेतुले गर्नुहुन्छ। तेस्रो जुन मलाई सबैभन्दा महत्त्वपूर्ण के लाग्छ भने किवानिस जस्तो संस्थाहरू मार्फत हामी राम्रो राम्रो मित्रहरू कमाउन सक्छौँ र networking हुन्छ। त्यो चाहिँ नि व्यक्तिगत अभिलाषाले लागिरहेको हुन्छन् जस्तो लाग्छ मलाई। र व्यक्तिगत रूपमा यी तिनैवटा अभिलाषामा राख्ने सबैजना सही छन् जस्तो पनि लाग्छ मलाई।
जय किवानिस, जय किवानिस, जय किवानिस, जय किवानिस।